नमस्कार, म तपाईको समक्ष उपस्थित भएको छु। अब यो सम्भवतः अन्तिम हो। मैले 10 वर्षको कथा तपाईलाई बताएँ। त्यो 10 वर्षमा के भनियो भनेदेखि गणेशमान सिंह, जसले तपाईँ हामीलाई स्वतन्त्रताको स्वाद चखायो, आफू मर्यो, आफू मिट्यो, आफू सकियो, आफ्ना सारा सम्भावनाहरूलाई उसले त्यागेर तिलाञ्जली दिएर यही नेपालीको स्वतन्त्रताको लागि र यही देश नेपालको लाई राणाको चङ्गुलबाट मुक्त गर्ने अभियानमा ऊ अगाडि बढिरहेको थियो। त्यही क्रममा उसले यहाँ राणाहरूलाई सक्ने अभियान, क्रान्तिको अभियानको पहिलो प्रतिनिधि उही नै थियो। काठमाडौँमा एट्याक गर्ने, इन्द्र जात्राको दिन सारा राणालाई सफाया गर्ने उनको जुन योजना अनुसार 12-15 जना लिएर आएका थिए। संयोगको कुरा, अन्तिममा जब एक्सन अब बम ब्लास्ट गर्ने दिन आउँदैछ भोलि बिहान, आज बेलुका कतै गरी सरकारले थाहा पायो र अधिकांशलाई पक्ड्यो, गणेश मानजीलाई पक्रिन सकेको थिएन। त्यसपछिको भयो के भनेदेखि गणेशमानको यो एक्सन सफल हुन नसकेपछि उता इन्डियामा भएको काङ्ग्रेसले घोषणा गरिदियो अब औपचारिक हिसाबबाट कि हामी क्रान्तिको सुरुवात गर्दैछौँ भनेर। यसरी क्रान्ति भयो, सबै तपाईलाई बताउँदै गएँ मैले। क्रान्ति भइसकेपछि क्रान्ति एउटा सफलताको बिन्दुमा पुग्यो। त्यो बिन्दु के थियो भने दिल्लीमा जवाहरलाल नेहरूको उपस्थितिमा नेपाली हामी सम्बन्धित जति छौँ, जति पक्ष छ, राजा को एउटा पक्ष छ, एउटा राणाको पक्ष छ, एउटा काङ्ग्रेसको पक्ष छ र एउटा भारतको पक्ष छ। यी चारै पक्ष बीचमा एक किसिमको समझदारी भएको छ, जुन समझदारीलाई दिल्ली सम्झौता भनिन्छ। यद्यपि यो सम्झौता भनिए तापनि यो समझदारी मात्रै थियो र समझदारी पनि एउटा भारतले तिनै पक्षलाई, राजालाई, काङ्ग्रेसलाई र राणालाई अलग अलग ढङ्गबाट सम्झाएर एउटै टेबलमा बसेर यसको समझदारी बनाइएको होइन। यो राणालाई भारतले सम्झायो, त्यस्तै राजालाई भारतले नै सम्झायो, अनि काङ्ग्रेसका पनि नेताहरू बीपी गणेशमानजी, सुवर्ण शमशेरहरूलाई भारतले नै सम्झाइसकेपछि एउटा बिन्दुमा राणा र काङ्ग्रेस दुईटै मिलेर सरकार चलाउने, प्रजातन्त्र स्थापना गर्ने र निर्वाचन गर्ने त्यो जिम्मेदारी दिएर संयुक्त सरकार बन्ने ठाउँ पुग्यो। र यो अन्डरस्ट्यान्डिङ जुन बन्यो त्यो अन्डरस्ट्यान्डिङ नै वास्तवमा, त्यो समझदारी नै वास्तवमा दिल्ली सम्झौता थियो। त्यसै हुनाले दिल्ली सम्झौतासम्मको हाम्रो कुरा सकिसकेको छ। अब दिल्ली सम्झौतापछि के भयो त भने 2007 साल फागुन 7 गते राणा प्रधानमन्त्री मोहन शमशेरको नेतृत्वमा क्याबिनेट बन्यो। त्यो क्याबिनेटमा विद्रोहीको तर्फबाट अथवा क्रान्तिकारीको तर्फबाट बीपी कोइराला, गणेशमान सिंह, सुवर्ण शमशेर लगायत 5 जना थिए र राणाको पक्षबाट पनि मोहन शमशेर भए, त्यसपछि बबर शमशेर लगायत 5 जना 10 जनाको एउटा क्याबिनेट बन्यो। र त्यो क्याबिनेट स्वाभाविक हो, एकातिर क्रान्तिकारी छ, एकातिर 104 वर्षसम्म राज्य गरेको एउटा शक्ति छ र अनि यो दुईटै शक्तिलाई नियन्त्रण गर्ने, यसलाई ब्यालेन्स गर्ने काम गरिरहेको छ भारतले। र राजा भागेर हिन्दुस्तानको शरणमा लिए बसेका थिए, अब राजा पनि फर्किएर आइसके, राजा त्रिभुवन। र राजा त्रिभुवनलाई राजा मोहन शमशेरले मानेको थिएन, ज्ञानेन्द्र उनकै नाति ज्ञानेन्द्रलाई राजा मानेको थियो। अब राजा त्रिभुवनलाई पनि उसले मान्यो पुनः र त्रिभुवन राजा बने। अब यो भइसकेपछि के हो भने एकातिर तानाशाही शक्ति छ प्रधानमन्त्रीको कुर्सीमा, अर्कोतिर क्रान्तिको चाहिँ प्रतिनिधि छ बीपी कोइराला। बीपी कोइराला भनेको क्रान्तिको नायक हो। 2007 सालको क्रान्तिको नायक बीपी कोइराला नै हो। उहाँकै डिजाइनमा क्रान्ति भएको छ, उहाँकै क्षमतामा क्रान्ति भएको छ, उहाँकै निर्देशनमा क्रान्ति भएको छ। 1 करोड नेपाली त्यस बेला, 1 करोड नेपाली बीपी कोइरालाको आह्वानमा क्रान्तिमा होमिएको छ। र त्यो वीर चाहिँ हुनुहुन्छ बीपी कोइराला, जो गृहमन्त्री हुनुहुन्छ। समझदारीको आधारले जितिसकेको त उसले संस्थाले त राज्य गर्न पाउने थियो नि, प्रधानमन्त्री बन्न पर्ने थियो नि, तर भारतको प्रधानमन्त्री नेहरूले एउटा उहाँको चाहिँ कस्तो सिद्धान्त थियो भने एकैचोटि परिवर्तनको कुरा गर्ने होइन, त्यसलाई आहिस्ता आहिस्ता गो स्लो भन्ने एउटा सिद्धान्त जुन छ, बिस्तारा बिस्तारा गरेर राणालाई पन्छाउने, निर्वाचन गर्ने अनि निर्वाचनमा जो आउँछ उसको हातमा सार्वभौम सत्ता सुम्पिने योजना थियो र त्यही योजना अनुसार भयो। यसरी हुँदै थियो। बीपी त क्रान्तिकारी मान्छे, उहाँ अलि लामो फड्को मार्न चाहनुहुन्थ्यो। यो बिचमा बीपी को चाहिँ यो अग्रगामी कदमको विरुद्ध राणाका मान्छेहरू त पछि लागिरहेका छँदै थिए। अनि बीपीलाई असफल बनाउन सकियो भने त पुनः राणा शासन ल्याउन सकिन्छ भन्ने उनीहरूको योजना। त्यो योजना अनुसार विनाशकाले विपरीत बुद्धि भनिन्छ नि, त्यसै उनीहरूले राणालाई सकिनु थियो, यो देशबाट हात धोएर जानु थियो। उनीहरूको बुद्धि के पलायो भने भरत शमशेरको नेतृत्वमा एउटा खुकुरी दल भन्ने बनेको थियो। त्यो खुकुरी दल चाहिँ नितान्त काङ्ग्रेसको विरोध गर्नको लागि, काङ्ग्रेस मध्येमा पनि बीपीको अझ बढी तारो बनाएका थिए उनीहरूले। बीपी त्रिपुरेश्वरको एउटा गेस्ट हाउसमा, सरकारी गेस्ट हाउसमा बस्नुहुन्थ्यो। त्यो गेस्ट हाउस नै वास्तवमा गृह मन्त्रालय पनि त्यही थियो। माथिल्लो तलामा बीपी बस्नुहुन्थ्यो, उहाँको निवास थियो, तल्लो तलामा मन्त्रालय सञ्चालित थियो। त्यो खुकुरी दलका सैकडौँ मान्छेहरू हातमा नाङ्गो खुकुरी लिएर बीपीलाई मार्न भनेर आए। बीपीलाई मार्न भनेर आए। त्यसबेला सुरक्षाको त्यति धेरै व्यवस्था थिएन। माथि बीपी संयोगले बीपीसँग गणेशमानजी पनि हुनुहुन्थ्यो र बीपीका परिवार, बीपीका आमा दिदीबहिनीहरू दुई चारजना घरमा जो हुन्थ्यो उहाँहरू हुनुहुन्थ्यो। त्यही बिचमा आक्रमण गर्यो तलबाट र मान्छे घर घरते माथि आउन थाले। बीपीले झ्यालबाट कराइरहनु भएको छ, को हौ तिमीहरू, किन आएको, तिमीहरूमाथि म कारबाही गर्छु भन्दै हुनुहुन्छ। तर तिनीहरू नाङ्गो खुकुरी लिएर आएका मान्छे चाहिँ अगाडि बढेको देखेपछि अब बीपीको एकदम नजिक आइसके, भर्याङ चढेर बीपीको नजिक आइसकेका छन्। बीपीको पालो आफ्नो खल्तीमा भएको पिस्तोल निकालेर हान्नुभयो, ड्याङ ड्याङ ड्याङ, 5वटा गोली जे हान्नुभएको थियो त्यसले दुईजना मान्छे लडे, त्यहीँबाट भर्याङबाट खसे र त्यही माथि टेक्दै बाँकी सब भागे। बीपीको साहस, बीपी पटक्क पनि हडबडाउनु भएको थिएन, न त डराउने त कुरै थिएन। त्यत्रो वीर, त्यत्रो क्रान्तिकारी, क्रान्ति गरेर यो देशको जनतालाई जसले स्वतन्त्र बनायो त्यो नेता डग्छ कोहीसँग, त्यो नेता डराउँछ कोहीसँग? हो, त्यस्तो हुनुहुन्थ्यो बीपी। अनि बीपीले हानेको पेस्तोलबाट त्यो मान्छे मारियो। मारिसकेपछि सब भागा भाग भयो, एकछिन सन्नाटा भयो।
त्यसपछि प्रधानमन्त्रीले पनि फोन गरेछन्। ऊ बेलामा त सामान्य फोनहरू मात्रै थिए। बीपीलाई भनेछन् तपाईँ कहाँ के अप्ठ्यारो पर्यो रे, अनि तपाईँ आफै, तपाईँलाई थाहा नभएको कुरा हो यो, आफै झाँक्री आफै बोक्सी हुनुहुन्छ, तुरुन्त क्याबिनेट बोलाउनुहोस्, म क्याबिनेटमा यो गर्नेहरूलाई म कारवाही गर्छु। त्यसपछि राजाले पनि फोन गरे, ए बीपी बाबु तपाईँलाई यस्तो भएछ, हो मलाई यस्तो यस्तो गरे, मैले क्याबिनेट तुरुन्त बोलाउन लागेको छु सरकार, क्याबिनेटमा म यो सबै कुरा गर्छु भन्नुभयो। र त्यसपछि घरमा त्यस्तो अवस्था भइसकेपछि मान्छे कोही आउन सकेका थिएनन्। अनि टाढाबाट फेरि अर्को एउटा हातमा हतियार बन्दुक समेत लिएर मान्छेहरू आए। आइसकेपछि तल पोजिसन लिएर बीपीको झ्यालमाथि झ्यालहरू सब बन्द गरिएको थियो, झ्यालमाथि एकदम बन्दुक देखाएर बसिरहेको मान्छेहरू देखियो। देखेपछि झ्यालको माथिबाट बीपीले यसो च्याउनु, ती त आफ्नै क्रान्तिकारी सेनाहरू रहेछन्। जो मुक्ति सेनाहरू थिए तिनै मुक्ति सेनाहरूले आफ्नो नेताको रक्षाको निम्ति आएछन्। यसरी प्रतिक्रान्तिकारीहरूले हाम्रो नेतालाई एट्याक गरे भन्ने कुरा थाहा पाएपछि उनीहरू आफ्नो ब्यारेकबाट निस्किएर आएछन् र बीपीको त्यसरी सुरक्षा गरे। र त्यही दिन क्याबिनेट बस्यो। त्यो क्याबिनेटमा मोहन शमशेरले अनेक किसिमका कुराहरू गर्दै थिए, तर बीपीले भन्नुभयो, मोहन शमशेरजी प्रधानमन्त्री, अब मैले प्रमाण सबै पाइसकेको छैन, यो काण्डमा तपाईँको पार्टीको हात छ भन्ने मैले सुनेको छु, त्यो खुकुरी दल भन्ने तपाईँको हो, तपाईँद्वारा सञ्चालित हो, म प्रमाण यो तपाईँको अगाडि प्रस्तुत गरेर पर्यो भने म प्रधानमन्त्रीको हातमा पनि हतकडी लगाउँछु भनेर भन्नुभयो उहाँले। त्यो हिम्मत, त्यो साहस, त्यो नेतृत्व यो दक्षिण एसियामा तपाईँले बहुत कम मान्छेहरू पाउनुहुन्छ त्यस्तो। त्यसो हुनाले त्यो बीपीलाई सारा दुनियाँले मानेको त्यसै होइन, उहाँ आफ्नो क्षमताको प्रदर्शन गर्न सक्ने, क्षमताको लाई कार्यान्वयन गर्न सक्ने व्यक्ति भएर नै उहाँ सफल हुनुभएको थियो। यसरी त्यो भइसकेपछि यो घटना अब बढ्दै बढ्दै गइराखेको छ। उहाँलाई असफल बनाउने प्रयत्नहरू भएका छन्। यो बिचमा एउटा घटना अर्को घटेको छ। विद्यार्थीहरूको एउटा आन्दोलन चल्यो। त्यो आन्दोलन चाहिँ हनुमान ढोका अगाडि रहेको पुलिसको हेडक्वार्टर थियो त्यहाँ। त्यो हेडक्वार्टरमै आन्दोलनकारीहरू पसे। पसिसकेपछि हेडक्वार्टरले आफ्नो रक्षा गर्ने क्रममा एकजना मान्छे मारियो र त्यही मारिएको विषयमा बीपीलाई धेरैले स्पष्टीकरण सोधे। राजाले पनि के हो कसो हो भने सबैजनाले गर्दाखेरि बीपीले पछि के भने, यदि मेरै कारणले यी सबै भएको भन्ने तपाईँलाई लाग्छ भने वास्तवमा भएको चाहिँ के हो भने प्रतिक्रान्तिकारीहरूले प्रजातन्त्रवादीहरूलाई असफल तुल्याउनको लागि गरिएका घटनाहरू हुन्। यी घटनाहरू यस्तै छन् भने म राजीनामा दिन तयार छु भनेर उहाँले राजीनामा दिनुभयो। र त्यो बीपीले राजीनामा दिँदाखेरि एउटा चिज के थियो भने त्यो दिल्ली सम्झौतामा एउटा बुँदामा उल्लेख गरिएको छ, राणाको प्रधानमन्त्रीले राजीनामा गरे तापनि, काङ्ग्रेसको गृहमन्त्रीले राजीनामा गरे तापनि त्यो सरकार भङ्ग हुनेछ र नयाँ सरकार बन्नेछ। अब यसरी चाहिँ बीपीले अब यो प्रतिक्रियावादीहरूको आक्रमणको तारो भएपछि बीपीको केही लागेन। बीपीले चाहिँ के गर्नुभयो भने ठिक छ, त्यसबे उहाँले राजीनामा दिन्छु भनेर राजीनामा दिनुभयो। कुरा के थियो भने राजीनामा काङ्ग्रेसको नेतृत्वको हिसाबबाट बीपीले अथवा सरकारको प्रधानमन्त्री मध्ये जसले राजीनामा दिए तापनि त्यो सरकार भङ्ग हुनेछ र नयाँ सरकार बन्नेछ भन्ने समझदारी थियो पहिला। त्यसो हुनाले बीपीले राजीनामा दिएपछि त्यो सरकार भङ्ग भयो। सरकार भङ्ग भएपछि नयाँ सरकार बनाउने भयो। नयाँ सरकार बनाउने बेलामा अब यहाँ अलिकति षड्यन्त्रहरू भएका छन्। त्यसमा के छ भने हामीले ती षड्यन्त्रलाई अन्यथा मान्नु त हुँदैन, सबैले आफआफ्नो दृष्टिले हेर्छन्। हिन्दुस्तानले चाहिँ चाहेको थियो बीपी अलि स्वाभाविक हो, क्रान्तिकारी नेता हुनुहुन्थ्यो, क्रान्तिको उहाँ नेतृत्व गर्नुभएको मान्छे हो। त्यस हुनाले उहाँमा चाँडोभन्दा चाँडो देश विकास गरौँ, चाँडोभन्दा चाँडो यहाँको स्थिति बसालौँ, चाँडोभन्दा चाँडो निर्वाचन गराउँ भन्ने उहाँको लक्ष्य थियो। तर एकातिर राजा, अर्कोतिर हिन्दुस्तानलाई चाहिँ नेपालमा त्यो चाँडो चाँडो होइन, बिस्तारै बिस्तारै गरेर गर्नुपर्छ भन्ने किसिमको धारणा हिन्दुस्तानको पनि थियो। र हिन्दुस्तानको त्यसबेला एम्बेसडर नेपालको लागि राजदूत जो हुन्थ्यो, भारतीय राजदूत, ऊ त क्याबिनेटमै बस्थ्यो, सिपिएन सिन्हा भन्ने थिए, उनीहरू क्याबिनेटमै बस्थे। अनि त्यसपछि बीपीले उहाँ इन्डियाबाट आउँदाखेरि नेहरूजीलाई भनेर सहयोगीहरू दुईजना ल्याउनु भएको थियो। एउटा गोविन्द नारायण भन्ने, ऊ गृह सम्बन्धी एक्सपर्ट थिए, र अर्को चाहिँ के नारायण भन्ने थिए, उनी अर्थका एक्सपर्ट थिए। यी दुईटा एक्सपर्टलाई उहाँले ल्याएर यहाँ चाहिँ का अब अव्यवस्था थियो यहाँ त, यहाँ यो देशमा केही पनि खालि हुकुमले चल्थ्यो, यहाँ मन्त्रालय थिएनन्, कानुन थिएन, स्टाफ थिएन, कसरी डेमोक्रेटिक ढङ्गबाट चल्छ प्रशासन भन्ने कुरा थिएन। त्यो चिज बीपीले बिस्तारै बिस्तारै 9 महिनाको कार्यकालमा धेरै बनाइरहनु भएको थियो। तर हिन्दुस्तानले पठाएका ती एक्सपर्टहरू, उनीहरू त हिन्दुस्तानी नै हुन्, उनको स्वार्थ त इन्डियाकै लागि गर्थे, स्वाभाविक हो, जसले पनि आफ्नै देशको लागि गर्छ। उनले पनि के गर्थे भने जे हिन्दुस्तानले भनेको थियो त्यो चिजलाई हाम्रो ठाउँमा गराउनको लागि अनेक ढङ्गबाट बाध्य गराउँथे। बीपीको एउटा एक्सट्रिम सोच, जुन देशलाई चाँडोभन्दा चाँडो अगाडि लैजाने सोच थियो, त्यो सोचलाई भारतको सोच आहिस्ता आहिस्ता मात्रै गर्न दिने, एकैचोटि नदिने भन्ने जुन थियो, त्यसको कार्यान्वयन गर्थे तिनी नारायणले, गोविन्द नारायणले, के नारायणले अनि ती राजदूत सिपिएन सिंहले गर्थे। र यो सब परिस्थिति उनीहरूले कस्तो बनाइदियो भने बीपी अलि चाँडो अगाडि बढौँ भन्नुहुन्छ, त्यसो हुनाले अलि शान्त भएर अगाडि बढ्नको लागि बीपी भन्दा मातृकाले गर्यो भने राम्रो हुन्छ भन्ने उनीहरूले परिस्थिति बनाइदिएर मातृकाको प्रधानमन्त्रीत्वमा नयाँ काङ्ग्रेसको सरकार बन्यो। हेर्नुहोस्, मकै फलाउने कालुले मकै खाने यो के अरे ढेडुले भने जस्तै क्रान्ति गर्यो बीपीले, तर प्रधानमन्त्री बन्ने बेलामा मातृका प्रसाद कोइराला सारा परिबन्धले, यद्यपि काङ्ग्रेसकै सभापति थिए, बीपीकै दाजु थिए, तथापि उनी चाहिँ के थियो भने भारतको र राजाको षड्यन्त्रको फन्दामा परेर काङ्ग्रेसको सभापति प्रधानमन्त्री त भयो, तर काङ्ग्रेसको लाइनको प्रधानमन्त्री भएनन्। 2-4 महिना 5 महिनाभित्र नै, कति उनी पनि 7-8 महिनाभित्र नै काङ्ग्रेसले भनेको नमानेको हुनाले काङ्ग्रेसले नै निर्णय गरेर उनलाई काङ्ग्रेस पार्टीबाट अपदस्थ गरेको छ, राजीनामा दिलाउन लगाएको छ र उनी त्यसपछि काङ्ग्रेसमा छैनन्। यो इतिहाससम्म मैले तपाईँलाई पुऱ्याएँ। 2097 सालबाट प्रारम्भ भएको मेरो यो पोडकास्टको एपिसोड आएर अहिले 2007 सालको क्रान्ति सकिसकेपछि नेपाली काङ्ग्रेसको एक महिना सरकार बनेकोसम्म मैले बताएँ। बाँकी म फेरि तपाईँहरूसँग के कस्तो हुन्छ अनुकूलता त्यो अनुसार म भन्ने नै छु। आजलाई यतिकै। मेरो कुराहरू तपाईँले सुनिदिनु भएकोमा र एउटा इतिहास, मैले त्यो इतिहास बनाएको हुँ जुन इतिहास भोलिसम्म आउने पुस्ताले यो हेर्न पाओस्, सुन्न पाओस् भन्ने दृष्टिले बनाएको हुँ। यो कुनै ऊ होइन। त्यसै हुनाले म यहाँलाई मेरो कुरा ध्यानपूर्वक सुन्नुभएकोमा धन्यवाद दिँदै म बिदा हुन्छु। राधे राधे।